भगवान श्री कृष्णजीले अर्जुनलाई कसरी विश्वरूप दर्शन गराउनुभयो र यस सम्बन्धी म प्रस्तुत गर्न चाहन्छु। अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको अध्यात्म विषयक अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह समाप्त भयो। हे कमल नयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुने र हजुरको अविनाशी महिमाको अनुभव पनि गरेँ। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरा अगाडि हजुरले बयान गरे जस्तै हजुरकै वास्तविक स्वरूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ, म त्यो रूपको पनि दर्शन गर्न चाहन्छु। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूपको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। र भगवानले भन्नुभयो, हे पृथापुत्र अर्जुन, अब तिमी मेरा ऐश्वर्यहरू तथा विभिन्न रङ र आकारका सयौं हजारौं दिव्य रूपलाई हेर। हे भरतवंशीय अर्जुन, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि कैयौं आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई यो भन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्नेछौ, तर तिमी तिम्रा यी नेत्रले मलाई देख्न सक्दैनौ। त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो ऐश्वर्य विभूतिलाई हेर। र सञ्जयले भन्नुहुन्छ, हे राजन, यति भनेर महायोगी भगवान श्री कृष्णले अर्जुनलाई आफ्नो विश्वरूपको दर्शन गराउनुभयो। अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा र अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप भगवान अनेक दिव्य आभूषणहरूद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ अनेक दिव्य हतियारहरूद्वारा सुसज्जित हुनुहुन्थ्यो। दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय, तेजोमय, असीमित र सर्वत्र फैलिएको थियो। आकाशमा एकैपटक हजारौं सूर्यहरू उदाए जस्तो जाज्वल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। त्यस समयमा अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरे र हात जोडी प्रार्थना गर्न थाले। अर्जुनले भने, हे भगवान, हे कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले यहाँ कमलका फूलमा ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरू पनि देखिरहेको छु। हे विश्वेश्वर, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देखिनँ। र प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै जाज्वल्यमान तेजको कारणले मलाई हजुरको रूप देख्न कठिन परिरहेको छ। तैपनि कैयौं मुकुटहरू, गदाहरू, चक्रहरूले विभूषित हजुरको तेजोमय स्वरूपलाई सर्वत्र देखिरहेको छु। मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रयस्थल, अविनाशी पुराण पुरुष र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। हजुर आदि मध्य अन्त्यरहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असंख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोका ज्वाला निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागिरहे जस्तो देख्दैछु। हजुर एक हुनुहुन्छ तापनि आकाशमा विभिन्न लोकहरूमा र बीचमा सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल भइरहेका छन्। सम्पूर्ण देवगणहरू हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धहरूको समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। हे भगवान, भगवान शिवका सबै रूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, दुई अश्विनी कुमारले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्षहरूले, असुरहरूले तथा सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। हे महाबाहो, धेरै धेरै अनुहार, आँखा, हात, जाङ, गोडा, पेट र भयङ्कर दाँतहरूसहित हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरो पनि त्यही स्थिति छ। हे सर्वव्यापी विष्णु, ठूला ठूला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र अनेकौं तेजिला रङ रूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरो मन व्याकुल भएको छ। यस समय न मैले धेरै धारण गर्न सकिरहेको छु, न त मानसिक सन्तुलन। हे देवेश, हे जगन्निवास, कृपया मदेखि प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्महरू, द्रोण, कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरू समेत हजुरको भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। अझ कसैका शिर हजुरका दाँतका बीचमा पिसिएर दाँतका अन्तरमा धुलो भएको पनि देखिरहेको छु। जसरी नदीका तरङ्गहरू समुद्रमा प्रवाहित हुन्छन्, त्यसैगरी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेको आगो बत्तीमा प्रवेश गर्दछन्, त्यसैगरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेका छन्। हे विष्णु, हजुरले आफ्ना नन्दन जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ। हे देवताहरूका पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर के हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु। कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ। म हजुरको बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहा छैन। त्यसपछि भगवानले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हुँ। म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। तिमी बिना पनि दुवैतिरकै सारा सैनिकहरू मारिनेछन्। त्यसैले उठ, लड्नका लागि तयार हौ। विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पन्न राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युका मुखमा पुर्याइसकेको छु। अत हे सर्वसाक्षी, तिमी लडाईँको एउटा माध्यम मात्र बनिदेऊ। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अत तिमी तिनलाई मार, विचलित नहो, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्ना शत्रुहरूको विनाश गर्नेछौ। यति भनेपछि सञ्जयले भन्नुहुन्छ, सञ्जयले, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वरमा यसो भने। अर्जुनले भने, हे हृषिकेश, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन्। असुरहरू डरले यताउता भागाभाग गरिरहेका छन्। हे महान, हजुर ब्रह्मभन्दा ठुला सबैका आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूले हजुरलाई सादर नमस्कार किन नगरून्? हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर समस्त कारणहरूका पनि कारण र अविजेत स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ। हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ, स्वयं सम्पूर्ण रूपले ज्ञेय पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ। हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिका हजुर व्याप्त हुनुहुन्छ। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव, ब्रह्मा र बुढा हजुरबुवा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ। हजुरलाई अगाडि पछाडि चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर न अनन्त पराक्रमीका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। हजुरलाई केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गर्दै हे कृष्ण, हे यादव, हे सखा भनेर सम्बोधन गरेँ। प्रेमवश वा मूर्खतावश मैले जे गरेँ त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै सुत्दा, सँगै बस्दा वा सँगसँगै भोजन गर्दा कहिले एक्लै कहिले साथीहरूका बीचमा ठट्टाका रूपमा कैयौं पटक मैले हजुरको अनादर गरेँ होला। हे अच्युत, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोस्। हजुर यो समय समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे असीम शक्तिशाली प्रभु, यी तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्छ? हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ। त्यसैले म हजुरलाई सबै नै सादर प्रणाम गर्दछु। जसरी बाबुले छोराको धृष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टता सहिदिन्छ, पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसैगरी हजुरले पनि कृपा गरेर मेरा त्रुटिहरूलाई सहन गरिदिनुहोस्। पहिले कहिले नदेखेको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवेश, हे जगन्निवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप देखाउनुहोस्। हे विराट स्वरूप, हे सहस्रबाहु भगवान, म हातमा शङ्खचक्र गदा पद्म लिएको, शिरमा मुकुट लगाएको हजुरको उही चतुर्बाहु रूपको दर्शन गर्न चाहन्छु। हजुर त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ। भगवानले भन्नुभयो, हे प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नो अन्तरङ्ग शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराएँ। यसभन्दा अगाडि अरू कसैले पनि त्यस्तो तेजमय अनादि अनन्त रूप कहिले देखेका थिएनन्। हे कुरुश्रेष्ठ अर्जुन, तिमी भन्दा अघि मेरो यो विराट रूपलाई कहिले कसैले देखेका थिएन र किनभने वेद अध्ययन गर्दा, यज्ञ यज्ञादिद्वारा, दानद्वारा, पुण्य कर्महरूद्वारा, कठिन तपस्याद्वारा कसैले मलाई यस रूपमा देख्न सक्दैन। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयौ, भ्रममा पर्यौ। त्यसैले म तिम्रो उद्वेग समाप्त होस्। हे मेरा भक्त, तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त भएर शान्त मनले तिमीले चाहना गरे अनुरूपको मेरो रूपलाई हेर। सञ्जयले धृतराष्ट्रलाई भने, भगवान कृष्णले यस प्रकार अर्जुनलाई भनेपछि आफ्नो वास्तविक चतुर्भुजी रूप देखाउनुभयो र अन्त्यमा दुई भुजाधारी रूप देखाएर डराएका अर्जुनलाई सान्त्वना दिनुभयो। र यस प्रकार कृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय स्वरूप देखेर म अहिले स्थिर चित्त भएको छु, आफ्नो सही स्वरूपमा फर्किएको छु। र हे भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउनु निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नका लागि सधैँ लालायित रहन्छन्, किनभने यो अति नै दुर्लभ छ। आफ्नो दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेद अध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा, पूजाद्वारा देख्न सकिँदैन र यी साधनहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। हे अर्जुन, जुन रूपमा अहिले म तिम्रा अगाडि उभिएको छु त्यस रूपमा मलाई बुझ्न केवल अनन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ। प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका कल्मषबाट मुक्त भएर जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँछ र जसले प्रत्येक जीवात्मासँग मैत्री भाव राख्दछ, त्यसले निश्चल नै मलाई प्राप्त गर्दछ भनेर भगवानले भन्नुभयो र 11औं अध्यायमा। र नमस्कार।